Do not stop these things in 2026. 2026मा यी कुराहरू नरोक्नुहोस्। तपाईँले भन्नुहोस् न, 2026मा यी कुराहरू नरोक्नुहोस्। अब के रहेछ जुन कुराहरू हामीले 2026मा रोक्नु हुँदैन? र नम्बर 1मा रहेछ प्रार्थना। प्रार्थना गर्ने कुरा हामीले रोक्नु हुँदैन। सबैले भन्नुहोस् न, प्रार्थना। प्रार्थना गर्ने कुरा हामीले कहिले रोक्नु हुँदैन। यस, बाइबलले भन्छ पहिलो थेसलोनिकीको पुस्तक 5:17मा, निरन्तर प्रार्थना गरिरह, प्रे कन्टिन्युसली। सबैले भन्नुहोस् न, निरन्तर प्रार्थना गरिरह। 2026मा प्रार्थना गर्ने कुरा हामीले रोक्नु हुँदैन। सबैले भन्नुहोस् न, आमेन। प्रार्थना चाहिँ हामीलाई एक दिन गर्ने कुरा होइन, प्रार्थना चाहिँ हामीले दिनहुँ गर्नुपर्छ। आमेन। त्यसले गर्दा भनेको छ प्रे कन्टिन्युसली, निरन्तर प्रार्थना गरिरह। एक दिन होइन, एक हप्तामा एकपल्ट, आइतबार होइन, निरन्तर प्रार्थना गरिरह। तपाईँले प्रार्थना गर्नुहोस्। जब ड्युटीमा जानुहुन्छ, ड्युटीमा जानुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। आमेन। जब तपाईँ सुत्नुहुन्छ, सुत्नुभन्दा अगाडि तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। जब तपाईँले बिजनेस स्टार्ट गर्नुहुन्छ, तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। तपाईँले जब विवाह गर्नुहुन्छ, विवाह गर्नुभन्दा अगाडि के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। जब तपाईँले यात्रा गर्नुहुन्छ, यात्रा गर्नुभन्दा अगाडि के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। जब तपाईँ सेवकाईमा आउनुहुन्छ, सेवकाईमा आउनुभन्दा अगाडि तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले जे पनि गर्नुहुन्छ लाइफमा, फर्स्ट तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्। आमेन। भन्नुहोस् न, हाम्रो जीवनमा हामी जे पनि गर्छौँ पहिला प्रार्थना गर्नुपर्छ। आमेन। In every area of your life, तपाईँको हरेक जीवनको क्षेत्रमा तपाईँले जे पनि गर्नुहुन्छ प्रार्थनाद्वारा सुरु गर्नुहोस्। घर बनाउनुहुन्छ, प्रार्थना गरेर सुरु गर्नुहोस्। तपाईँले गाडी किन्नुहुन्छ, प्रार्थना गरेर तपाईँले चलाउनुहोस्। जे पनि गर्नुहुन्छ प्रार्थना गरेर नै तपाईँले सुरु गर्नुहोस्। तब तपाईँको हरेक कुरामा तपाईँले आशिष पाउनुहुनेछ। अनि प्रार्थना भन्ने कुरो एउटा चाहिँ व्यक्तिगत छ, एउटा पर्सनल छ, एउटा सामूहिक छ। जसले व्यक्तिगत प्रार्थनामा समय बिताउँछ उसलाई सामूहिक प्रार्थनामा आउने इच्छा हुन्छ। तर जसले व्यक्तिगत प्रार्थना गर्दैन उसलाई सामूहिक प्रार्थनाको के उसलाई वास्तै हुँदैन। हाम्रो फ्राइडे प्रेयर हुन्छ, आउनुहोस्। तपाईँले यदि व्यक्तिगत प्रार्थनामा समय बिताउनु हुँदैछ भने हामीसँग पनि तपाईँहरू जोडेर प्रार्थना गर्नुहोस्। किनभने एकले 1000लाई धपाउन सक्छ भने दुईले 10,000लाई धपाउन सक्छ। हामी जब 50जना भेला हुन्छौँ तब कति दुष्ट आत्मालाई हामी धपाउन सक्छौँ। आमेन। किनभने एकतामा के छ? बल छ। मैले यो भन्न चाहेको तपाईँ एक्लै प्रार्थना नगर्नुहोस् होइन, एक्लै प्रार्थना गर्नुहोस्। एक्लै प्रार्थनाले तपाईँको रिलेसनसिप परमेश्वरसँग तपाईँले बिल्डअप गर्दै गरेको हुन्छ भने जब हामी सामूहिकमा आएर प्रार्थना गर्छौँ त्यो प्रार्थना अझै शक्तिशाली भएर जान्छ। आमेन। त्यसो त एक्लेसिया, एक्लेसियाको अर्थ के हो? चर्च। चर्च भनेको के हो? A people coming together for worship. Church भनेको के हो? मानिसहरू भेला हुनु, परमेश्वरको आराधना गर्नु, होइन? एसेम्ब्लिज भन्छ नि, होइन? मानिसहरूको समूह हो। चर्च भनेको एउटा व्यक्तिको लागि होइन, चर्च सबैजनाको लागि हो। आमेन। अनि यसो लेखेको छ फिलिपी 4:6मा, यसो लेखेको छ फिलिपियन्स च्याप्टर 4:6मा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर होऊन्। हरेक कुरामा भनेको छ नि, प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर होस्। कुनै कुरामा चिन्तित नहुनु। सायद तपाईँ आफ्नो फ्यामिलीको विषय लिएर तपाईँ फिक्री गर्दै हुनुहुन्छ होला, चिन्तित हुनुहुन्छ होला। तपाईँको जब, तपाईँको बिजनेस, तपाईँको म्यारिड लाइफ, तपाईँको आफ्नो पर्सनल लाइफ, तपाईँको जीवनमा भइराखेको कुराहरूको विषयमा तपाईँले चिन्ता गरिराख्नु भएको होला। चिन्ता गर्न छोड्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। आमेन। जब तपाईँले चिन्ता बोकेर हिँड्नुहुन्छ, चिन्ता गरिरहनुहुन्छ, you will not see the solution. तपाईँले कहिले पनि समाधान देख्नुहुन्न। तर जब तपाईँले चिन्ता गर्नु छोडेर प्रार्थना गर्नुहुन्छ, तब तपाईँले हरेक समस्यामा तपाईँले समाधान देख्नुहुन्छ। आमेन। तपाईँले चिन्ता बोकेर तपाईँको बिमार जाति हुँदैन, तर जब तपाईँले प्रार्थना गर्नुहोस् तपाईँको बिमार जाति हुन्छ। आमेन। तपाईँले चिन्ता बोकेर तपाईँको समस्या हट्दैन, तर जब तपाईँले प्रार्थना गर्नुहोस् तपाईँको समस्या हट्न थाल्छ। आमेन। जब तपाईँले चिन्ता बोकेर हिँड्नुहुन्छ तपाईँको बिजनेस ग्रो हुँदैन, तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको बिजनेस ग्रो हुन्छ। आमेन। तपाईँले चिन्ता गरेर तपाईँको छोराछोरी परिवर्तन र बदलिँदैन, तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको छोराछोरी परिवर्तन हुन्छ, बदलिन्छ। आमेन। तपाईँले चिन्ता गरेर तपाईँको वाइफ, तपाईँको हस्बेन्ड चेन्ज हुँदैन, तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँको हस्बेन्ड, तपाईँको वाइफ चेन्ज हुन्छ। आमेन। जब तपाईँले चिन्ता बोकेर हिँड्नुहुन्छ, तपाईँले मिराकल्स देख्नुहुन्न, तर जब तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँले भोलिको दिनदेखि मिराकल्स देख्न थाल्नुहुन्छ। आमेन। त्यसले गर्दा यहाँनिर भनेको छ, यस ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। कुनै कुरामा चिन्तित नहोव, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको निम्ति है, तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर हुन्। Never worry है। Do not be anxious about anything, but in every situation, by prayer and petition, with thanksgiving, present your request to God. प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर हुन्। कुनै कुरामा चिन्ता नगर्नु। परमेश्वरको वचन पहिलो पत्रुस 5:7 यसरी भन्छ, तिमीहरूको सबै फिक्री मलाई देऊ, किनकि म तिमीहरूको वास्ता गर्दछु। आमेन। तपाईँलाई सायद बुझ्ने मान्छे कोही पनि छैन होला। तपाईँलाई बुझिदिने मान्छे, तपाईँलाई सोधिदिने मान्छे, तपाईँलाई सपोर्ट गर्ने मान्छे, तपाईँलाई सहयोग गर्ने मान्छे कोही पनि छैन होला। तपाईँले आफूले आफूलाई एक्लै सम्झिनुहुन्छ होला, आफैले आफूलाई तपाईँले एकदमै धिक्कार सम्झिनुहुन्छ होला। तर तपाईँले के गर्नुहोस्, आफ्नो सबै फिक्री, आफ्नो सबै चिन्ता परमेश्वरमा समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। आमेन। तपाईँको वास्ता गर्ने मान्छे कोही छैन भनेर तपाईँ चिन्तित हुनुहुन्छ होला, तर तपाईँलाई म यसरी भन्न चाहन्छु, परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। आमेन। तपाईँको शिरमा कतिवटा कपाल छ, त्यो पनि उहाँले गन्ती गर्नुभएको छ। तपाईँको नाउँलाई उहाँले आफ्नो हत्केलामा लेखेर राख्नुभएको छ। ताराहरूको जसरी नामहरू उहाँले राख्नुभएको छ, तपाईँको नाउँ पनि उहाँले जान्नुहुन्छ। सायद यहाँ भएका कतिजनाको मान्छेको नाम कसैलाई थाहा नहोला। तपाईँले सोच्नुहुँदैछ होला, म लिभिङ फेथमा आएको यत्रो महिना भइसक्यो, मलाई कसैले पनि है मसँग आएर कोहीसँग कोही पनि बोलेको छैन, मलाई कसैले पनि चिन्दैन भनेर सायद तपाईँले भित्रभित्र सोच्नुहुन्छ होला। कतिजना त्यस्तो हुन्छ नि है, तपाईँ आउनुहुन्छ चर्च, कोही पनि बोलिदिँदैन, सबैजना हेर्नुहुन्छ आफ्नो साथीभाइ जिस्किराखेको छ, गरिराखेको सबैजना आफ्नो साथीभाइहरूसँग मात्रै। तपाईँ चर्चमा हुने हुँदा सायद तपाईँलाई लोन्ली फिल लाग्यो होला, लोन्ली फिल भयो होला, मलाई कसैले आएर सोध्दैन पनि, मसँग आएर कसै बोल्दैन, यसो हेर्छु उता पनि एउटा ग्रुप हाँसिराखेको छ, दिल्लगी गरिराखेको छ, तपाईँ एक्लै। कसरी तपाईँ सायद चर्चमा आउँदै गर्दा तपाईँले एक्लो फिल गर्नुभयो होला। तपाईँको नाम कसैलाई थाहा छैन, तपाईँ को कसैलाई थाहा छैन, तर म यसरी भन्न चाहन्छु, तपाईँ को हुनुहुन्छ, तपाईँको नाम के हो, तपाईँको जीवनमा के भइरहेको छ, परमेश्वरले जान्नुहुन्छ। आमेन, हालेलुया। उहाँ अन्तर्यामी, सर्वज्ञानी र सर्वव्यापी परमेश्वर हुनुहुन्छ। हालेलुया। मजाले ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ अनि महिमा दिनेछौँ। नम्बर 2, के कुरा नरोक्नु 2026मा? दिने कुरा। सबैले भन्नुहोस्, दिने कुरा, गिभिङ है। परमेश्वरको वचन दोस्रो कोरिन्थी 9:7 यसरी भन्छ, दोस्रो कोरिन्थी 9:7मा, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। Each of you should give what you have decided in your heart to give, not reluctantly or under compulsion, for God loves a cheerful giver. परमेश्वरले कस्तो व्यक्तिलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ? दिने व्यक्तिलाई परमेश्वरले माया गर्नु। त्यो पनि कसरी रे? खुसी साथ दिनेलाई। तपाईँले भन्नुहोस् न, खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। सो हाम्रो दियाइ चाहिँ करकापमा होइन, हाम्रो दियाइ चाहिँ कसरी हुनुपर्छ अरे? हृदयबाट हुनुपर्छ क्या है, कसैको करकापमा होइन है, इच्छा नभई नभई होइन, तर मनमा सङ्कल्प गरे बमोजिम I want to give to God. एउटा कुरो छ, तपाईँले चर्चमा दिनुहुन्छ, यस चर्चमा दिनुहुन्छ, त्यो प्रभुको सेवाको लागि। तर जब तपाईँले परमेश्वरको दासहरूको लागि दिनुहुन्छ, त्यो चाहिँ उहाँको फ्यामिलीको लागि, उहाँको पर्सनल लाइफको लागि। र तपाईँले चर्चमा मात्रै दिनुहुँदैछ कि परमेश्वरको दासहरूलाई पनि दिनुहुँदैछ? म यसरी भन्न चाहन्छु, तपाईँले परमेश्वरको सेवकलाई सहयोग गर्नुहोस्, as much as you can do. तपाईँले आफ्नो परमेश्वरको जनहरूलाई सेवकाईमा सहायता पुर्याउनुहोस्, तर पहिला सुरु आफ्नो परिवारलाई चाहिँ याद गर्नुहोस्। फेरि आफ्नो परिवारलाई याद नगरिकन फेरि बाहिर मात्रै याद गर्दाखेरि अप्ठ्यारो हुन्छ। पहिला सुरु आफ्नो परिवारलाई हामीले बलियो बनाउनुपर्छ। आमेन। हामी एउटा परिवारको सदस्य भइसकेपछि आफ्नो परिवारलाई के गर्नुपर्छ? बलियो बनाउनुपर्छ। यदि हामी परिवारको सदस्य भएर हामी परिवारलाई वास्ता गर्दैनौँ, हामी परिवारको फिक्री गर्दैनौँ, हामी परिवारलाई ड्याम केयर गर्छौँ, भने त्यो परिवार लथालिङ्गै हुन्छ। अनि बाहिर मात्रै हामीले बनाएर हुँदैन, पहिला सुरु हामीले आफ्नो परिवार पहिला बनाउने काम गर्नुपर्छ। आमेन, हालेलुया। सो दिने कुरामा हामी कहिले पनि थाक्नु हुँदैन अनि दिने कुरा हामीले कहिले पनि रोक्नु हुँदैन, किनकि परमेश्वरको वचन लुका 6:38ले भन्छ, देऊ र तिमीलाई दिनेछ। त्यो पनि कसरी रे? खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरिदिनुहुनेछ। आमेन। अनि जुन नापले तिमीहरू दिनेछौ, त्यो नापले तिमीहरूलाई फिर्ता दिनेछ। सबैले भन्नुहोस् न, देऊ र तिमीलाई दिनेछ। तपाईँहरू कतिजनाले परमेश्वरबाट पाउन चाहनुहुन्छ? हामीले के गर्नु पर्यो? पहिला दिनु पर्यो। देऊ, त्यसको बादमा तिमीलाई दिनेछ। त्यो पनि कसरी अरे? खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी। सबैले भन्नुहोस् न, देऊ र तिमीलाई दिनेछ। खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीलाई फिर्ता दिनेछ। आमेन, हालेलुया। हाम्रो दियाइ र परमेश्वरको दियाइमा बहुत फरक छ है। परमेश्वरले जब दिनुहुन्छ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरिदिनुहुन्छ। अब नम्बर 3मा हामीले के कुरा रोक्नु हुँदैन भन्दाखेरि प्रभुको प्रशंसा गर्ने कुरा है, प्रेजिङ गड। यहाँनिर यसो लेखेको छ, हिब्रू 13को 15देखि 17 हामी पढ्नेछौँ। नम्बर 1 हामी 15 पद पढ्नेछौँ। त्यहाँ चाहिँ छ प्रेजिङ गड, परमप्रभुको प्रशंसा गर्ने कुरामा हामी रोक्नु हुँदैन। यहाँ लेखेको छ, यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। के भनेको छ? यसकारण परमेश्वरलाई यीशुद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। प्रशंसा गर्ने कुरामा हामी कहिले पनि रोक्नु हुँदैन। यहाँ लेखेको छ, through Jesus therefore let us continually offer to God a sacrifice of praise. यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। The fruit of lips that only profess his name. प्रशंसा गर्ने कुरा हामीले कहिले पनि रोक्नु हुँदैन। परमेश्वरको प्रशंसा गर्ने कुरा, तपाईँलाई दुःख होस्, तपाईँलाई समस्या होस्, कमी घटी होस्, चुनौती होस्, तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्ने कुरामा हामीले कहिले पनि रोक्नु हुँदैन। किनकि जब हामीलाई थाहा छ, पौल अनि सिलासले जेलखानमा जब परमेश्वरको प्रशंसा गर्दै र आराधना गर्दै बसे, त्यहाँ ठुलो भुइँचालो आयो, उनीहरूको बन्धनहरू आफै फुक्ले, साङ्लाहरू चुडिए, ढोकाहरू उक्लिए, अनि उनीहरू त्यहाँबाट के भए? छुटकारा भए। आमेन। त्यसले गर्दा तपाईँको जीवनमा जति नै दुःख होस्, समस्या होस्, कमी घटी होस्, चुनौती होस्, गाह्रो स्थिति होस्, तर परमेश्वरको प्रशंसा गर्ने कुरामा तपाईँले कहिले पनि नरोक्नुहोस्, किनकि प्रशंसामा शक्ति छ। आमेन। जब तपाईँले प्रशंसा गर्नुहुन्छ, जुवाहरू भाँचिन्छ, किल्लाहरू तोडिन्छ, साङ्लाहरू चुडिन्छ, अन्धकारको शक्तिहरू हट्दछ, शैतानको शक्तिहरू हट्दछ, अनि तपाईँले छुटकारा पाउनुहुन्छ। प्रभुको आशिषलाई तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। अनि हामी अर्को पद हेर्नेछौँ, 16। 16मा के भनेको छ? भलाइ गर्ने र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुन्छ। यदि तपाईँले परमेश्वर प्रसन्न भएको अथवा उहाँ खुसी भएको तपाईँले चाहनुहुन्छ भने भलाइ गर्ने काममा र आफूसँग भएको बाँडचुँड गर्ने काममा नथाक्नु भनेर भनेको छ। यहाँ के भनेको छ? And do not forget to do good and to share with others, for such sacrifices God is pleased भनेर भनेको छ। भलाइ गर्ने काममा नथाक्नु। र नम्बर 4मा चाहिँ के छ? भलाइ गर्ने काममा नथाक्नु। सबैले भन्नुहोस्, भलाइ गर्ने काममा नथाकौँ, नथाक्नुहोस्, नरोक्नुहोस् है। भलाइ गर्ने काममा हामी कहिले पनि थाक्नु हुँदैन। यसलाई हामीले कहिले पनि रोक्नु हुँदैन। नभन्नुहोस् 2026, 2025मा त बहुत भलाइ गरेँ, अब त होस्, होइन। जबसम्म तपाईँकोमा भलाइ गर्ने योग्यता छ, क्षमता छ, क्यापेबिलिटी, एबिलिटी छ भने तपाईँले भलाइ गर्दै गर्नुहोस्। किनकि परमेश्वरको वचन गलातियन्स 6को 7, 4को 7 होइन, 6को 7, यसो लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसकै कटनी गर्दछ। Do not be deceived, God cannot be mocked. A man reaps what he sows. मान्छेले जे छर्छ त्यसैको कटनी गर्छ, जे रोप्दछ त्यसैको नै कटनी गर्छ। तपाईँले 2025मा भलाइ गर्नुभएको छ भने 2026मा तपाईँले निश्चय नै कटनी गर्नुहुनेछ। आमेन। अनि 2026मा तपाईँले भलाइ गर्नुहुन्छ भने 2027मा तपाईँले निश्चय नै कटनी गर्नुहुन्छ। यदि तपाईँले घृणा छर्नुहुन्छ, घृणा कटनी गर्नुहुन्छ। तपाईँले प्रेम छर्नुहुन्छ, प्रेम कटनी गर्नुहुन्छ। तपाईँले भलाइ छर्नुहुन्छ, भलाइ कटनी गर्नुहुन्छ। दया छर्नुहुन्छ, दया कटनी गर्नुहुन्छ। तपाईँले मत्तीको पुस्तक 25 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर एउटा दृष्टान्त छ, एउटा प्रभुले भन्नुभएको कुरा छ। परमेश्वरको दाहिनेपट्टि भेडा छन् अनि देब्रेपट्टि चाहिँ बाख्राहरू। अनि को रहेछ त दाहिनेपट्टिको भेडा अनि देब्रेपट्टिको बाख्रा? त्यति बेला यसरी भन्नुहुन्छ प्रभुले, जुन बेला म भोकाएको थिएँ तिमीले मलाई भोजन देऊ, जुन बेला म तिर्खाएको थिएँ मलाई पिउन देऊ, जुन बेला म नाङ्गो थिएँ तिमीले मलाई वस्त्र देऊ, जुन बेला म बिरामी थिएँ तिमीले मलाई भेट्न आयौ। अनि सोध्छन्, हजुर तपाईँलाई कहिले गर्यौँ र यस्तो कुराहरू? त प्रभुले भन्नुहुन्छ, जबकि तिमीले सानोभन्दा सानोलाई यस्ता कुराहरू गर्यौ, त्यो तिमीले मलाई नै गरेको। अनि औ तिमीहरू यो स्वर्गीय सिंहासनमा तिमीले राज्य गर, अधिकार गर भनेर भनेको छन्। त्यो चाहिँ भेडाहरू भनेको छ। अनि अर्कोपट्टि चाहिँ देब्रेपट्टिको चाहिँ बाख्राहरू। को रहेछन् त ती बाख्राहरू जसलाई चाहिँ मालिकले भन्छ तिमीहरू यहाँबाट दूर होइजा भनेर अन्तमा भनेको छ? को रहेछ त भन्दाखेरि तिनीहरू जसले नाङ्गोलाई देखे तर कहिले पनि वस्त्र दिएन। अनि भन्नुहुन्छ, जब म नाङ्गै थिएँ तिमीले मलाई वस्त्र दिएनौ, जब म भोकाएको थिएँ मलाई भोजन दिएनौ, जब म बिरामी थिएँ तिमीले मलाई कहिले पनि भेट्न आएनौ, जब म तिर्खाएको थिएँ मलाई पिउन कहिले पनि दिएनौ। अनि प्रभु तपाईँलाई कहिले गर्ने रहनु यस्तो कुराहरू, कहिले गरेनौ? प्रभुले भन्नुहुन्छ, जब कि तिमीले यो सानोहरूलाई जे कुरा गरेनौ तिमीले मलाई नै नगरेको। अनि त्यो चाहिँ देब्रेपट्टिको बाख्राहरू। तपाईँहरू के बाख्रापट्टिको क्याटेगोरीमा हुन चाहनुहुन्छ कि दाहिनेपट्टिको भेडाको क्याटेगोरीमा हुन चाहनुहुन्छ? यदि दाहिनेपट्टिको भेडाको क्याटेगोरीमा हुन चाहनुहुन्छ भने भलाइ गर्ने काममा हामी कहिले पनि थाक्नु हुँदैन। सबैले भन्नुहोस् न आमेन। हामीले भलाइ उद्धार र मुक्ति पाउनको लागि गरेको होइन। हामीले धर्म कर्म उद्धार र मुक्ति पाउनको लागि गरेको होइन। हामीले राम्रो काम स्वर्ग जानको लागि गरेको होइन। हामीले राम्रो काम किन गरेको? किनकि हामी स्वर्गको नागरिक अलरेडी भइसकेका छौँ। हामीले उद्धार र मुक्ति अलरेडी पाइसकेका छौँ। अनि प्रभुले जुन कुरा सिकाउनु भयो हामीलाई, ती कुरो हामी गर्छौँ। त्यसले गर्दा जहाँ पनि नेचुरल क्यालामिटिज हुन्छ, जहाँ पनि प्राकृतिक प्रकोपहरू हुन्छ, जहाँ पनि प्रब्लम्सहरू हुन्छ, फ्यामिनहरू हुन्छ, त्यति बेला त्यो ठाउँमा सबैभन्दा बेसी कन्ट्रिब्युट गर्ने क्रिस्चियन्सहरू हुन्छ। किन भन्नुहोस् त? हामीलाई चाहिँ बाइबलले सिकाएको छ। हालेलुया। हामीले धर्म परिवर्तन गर्नको लागि कसैलाई सहायता पुऱ्याएको होइन, चामल दिएको होइन, लुगा फाटा दिएको होइन। हामीलाई परमेश्वरले त्यो कुरो गर्न सिकाउनु भएको छ। त्यसले गर्दा हामी त्यो कुरा गर्छौँ। आमेन। त्यो हेर्नुहोस्, जहाँ पनि समस्या परेको मान्छे हुन्छ नि, ठाउँ हुन्छ नि, त्यहाँनिर प्राय हात बढाउने र सहयोग गर्ने कम्युनिटी भनेको चाहिँ क्रिस्चियन कम्युनिटी हुन्छ। किनकि हामीलाई चाहिँ प्रभुले के गर्न सिकाउनु भएको छ? भलाइ गर्न सिकाउनु भएको छ। आमेन। है, र यहाँ के भनेको छ? भलाइ गर्न र आफूसँग भएको कुरा बाँडचुँड गर्न नभुल। भन्नुको मतलब भलाइ गर्ने काममा हामी कहिले पनि पछाडि हट्नु हुँदैन, यसलाई रोक्नु हुँदैन। सबैले भन्नुहोस् न आमेन। नम्बर 5 के रहेछ त भन्दै गर्दाखेरि नम्बर 5 मा चाहिँ रहेछ ओबेइङ your leader, आफ्नो अगुवाको आज्ञा पालन गर्नु। सबैले भन्नुहोस् न, आफ्नो अगुवाको आज्ञा पालन गर्नु। यो कुरो पनि हामीले रोक्नु हुँदैन है। यहाँनिर लेखेको छ हिब्रूको पुस्तक 13:17, हिब्रू च्याप्टर 13:17। यहाँ के लेखेको छ? तिनीहरूका अगुवाहरूको आज्ञा पालन गर। यहाँ के भन्दैछ? तिमीहरूको अगुवाहरूको के गर? आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। पहिला सुरु आफ्नो अगुवाको आज्ञा पालन गर्नु, दोस्रोमा अधीनमा बस्नु। किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। अगुवाको काम के हो? मण्डलीको देखरेख गर्नु, हेरचाह गर्नु। त्यसैको लागि परमेश्वरले खटाउनु भएको छ अगुवा। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन। अगुवाले चाहिँ सेवकाई पुर्याउँदै गर्दाखेरि दुःख मानेर कहिले पनि नगरोस् अरे क्या, आनन्द साथ गरोस्। आमेन। अगुवाको सिचुएसन यस्तो कहिले पनि नहोस्, दिन रात मण्डलीको लागि यसरी सोचेर बस्ने, यो मण्डली किन अटेरी, किन ढिट, किन भनेको नमानेको, किन है, यस्तो खालके सोचेर बस्नुपर्ने चाहिँ नहोस्। अगुवा चाहिँ के होस्, मण्डलीलाई देख्दै गर्दाखेरि कस्तो होस् अरे, आनन्दित होस् भनेको छ नि। आमेन है। यो काम तिनीहरूले आनन्द साथ गरून्। मण्डलीलाई देख्दै गर्दाखेरि अगुवा चाहिँ जहिले पनि के होस् अरे, आनन्दित होस् भनेर भनेको छ है। दुःख मानेर होइन, अगुवाले दुःख मानेर सेवकाई गर्नु नपरोस्। कहिले छोड्नु यो चर्च, कहाँ जानु, अब बाटो बनाउनु पर्छ होला, यो चर्चमा बसेर त उँभो नलाग्ने रहेछ, यो चर्चमा बसेर चाहिँ उन्नति नहुने रहेछ, अब चाहिँ बाटो बनाउनु पर्ने रहेछ, यो चर्चले चाहिँ छुट्टै मार्ने रहेछ, यो चर्चले चाहिँ छुट्टै बुढो बनाउने रहेछ, यो चर्चले चाहिँ छुट्टै केस फुलाउने रहेछ, यो चर्चले छुट्टै आइसियुमा लाने रहेछ, अब चाहिँ यो चर्चबाट चाहिँ उम्किने बाटो बनाउँदै गर्नुपर्ने रहेछ भन्ने सोच अगुवामा कहिले पनि आउन नपरोस्। सबैले भन्नुहोस् न आमेन। अगुवाले चाहिँ गर्वसँगले सेवा गर्न सकोस् आफ्नो मण्डलीको विषय लिएर, किनभने मण्डलीले टेन्सनै दिँदैन भने अगुवालाई त खुसी भइहाल्यो नि। तर जब मण्डलीले टेन्सन दिन्छ, अगुवालाई के हुन्छ? टेन्सन हुन्छ, होइन? बिमार हुन्छ कतिजना। जब चर्चले बुझिदिँदैन, अगुवालाई सोच्नुपर्ने बाध्य हुन्छ, अब चाहिँ यहाँ बसेर हुँदैन रहेछ, अब चाहिँ हामीले बाटो बनाउनु पर्ने रहेछ, यहाँ बसेर चाहिँ उन्नति र प्रगति आशिष नहुने रहेछ भनेर है। सो त्यो सिचुएसन नआओस्। अनि बेङ्गलोरमा मलाई चाहिँ तपाईँले त्यो क्याटेगोरीमा नहेर्नुहोस् फेरि, म चाहिँ सेवाकै गर्नु भनेर आएको। यहाँ हाम्रो डिकन सिलास, एल्डर जोसन, हाम्रो पुरानो भाइ मन्जिलहरूलाई पुरानोलाई थाहा छ, म चाहिँ सेवाकै गर्नु भनेर आएको। तर बेङ्गलोरमा धेरै यस्तो पास्टर्सहरू छ जोहरू चर्च छोडेर यहाँनिर काम गर्न आएको छ, बुझ्नुभयो? कतिजना यस्तो पास्टर्सहरू छ बेङ्गलोरमा जोहरूले चाहिँ आफ्नो चर्च छोडेर बेङ्गलोरमा काम गर्न आएको छ। चर्चले नबुझिदिँदाखेरि कतिचोटि पास्टर बाउलाई त्यस्तो पनि अवस्था आउँदो रहेछ, चर्च छोड्नुपर्ने। त्यसले गर्दाखेरि मण्डलीले जग सकभर ठुलो मण्डली होस् या सानो मण्डली होस्, बाइबलले भन्छ आफ्नो अगुवाको आज्ञा पालन गर्नु र उनीहरूको अधीनमा बस्नु। सबैले भन्नुहोस् न आमेन। यदि अगुवाले मण्डलीको लागि केही कुरो भन्छ भने मण्डलीको बुराइको लागि कहिले पनि भनेको हुँदैन। यदि अगुवाले पुलपिटबाट केही कुरो भन्छ भने मण्डलीको बुराइको लागि कहिले पनि भनेको हुँदैन। यदि केही कुरो बोल्छ र भन्छ भने मण्डलीकै भलाइको लागि भनेको हुन्छ, किनभने त्यो मण्डलीको अगुवा हो। मण्डली बिग्रियो भने कसलाई टेन्सन हुन्छ? अगुवालाई हुन्छ। त्यसले गर्दा जे पनि अगुवाले भन्छ त्यो मानिदिनु चाहिँ भलाइ हो। आमेन। उचित हो अनि आशिषित पनि हो। आमेन। यदि परमेश्वरको आज्ञा पालन गर्छु भनेर कसैले भन्छ तर अगुवाले भनेको चाहिँ पालन गर्दैन भने त्यो ढोङ्गी आज्ञा पालन हो परमेश्वरको, त्यो सही आज्ञा पालन होइन। उसले परमेश्वरको वास्तवमा आज्ञा पालन गरेकै छैन। यदि परमेश्वरको आज्ञा पालन गर्छु भनेर कसैले भन्दैछ भने पहिला त्यो व्यक्तिले आफ्नो अगुवाको आज्ञा पालन गरेको हुनुपर्छ। आमेन। यदि कसैले भन्छ म परमेश्वरको अधीनमा बस्छु तर आफ्नो अगुवाको अधीनमा बस्दैन भने एक्चुअलीमा त्यो मान्छे परमेश्वरको अधीनमा बसेको हुँदैन। त्यसले गर्दाखेरि यहाँनिर हामीले 2026 मा आफ्नो अगुवाको आज्ञा पालन गर्न हामीले छोड्नु हुँदैन, आज्ञा पालन गरि नै रहनुपर्छ। आमेन। किनभने अगुवाको आज्ञा पालन गर्नु भनेको नै परमेश्वरको आज्ञा पालन गर्नु, अगुवाले भनेको मान्नु भनेको नै परमेश्वरले भनेको मान्नु। परमेश्वरले आएर त भन्दैन नि go and clean the toilet भन्छ? हजुर। परमेश्वरले भन्छ चेयर मिलाऊ भनेर? हजुर। परमेश्वरले भन्छ चिया पकाऊ भनेर? हजुर। कसले भन्छ तपाईँलाई? अगुवाले। सो जब तपाईँले अगुवाले भनेको कुरा मान्नुहुन्छ भने तपाईँले कसलाई मान्नुहुँदैछ? परमेश्वरलाई। प्रार्थनामा आऊ भनेर परमेश्वरले तपाईँलाई भन्नुभएको छ? हजुर। तर कसले भन्छ? अगुवाले। अनि अगुवाले भनेको मान्नु नै कसलाई भने, कसले भनेको मान्नु हो? परमेश्वरले भनेको है। Obey those who rule over you and be submissive, and they watch out for your souls as those who must give account. Let them do so with joy and not with grief, for that would be unprofitable for you.
है, हामी अर्को हेर्नेछौँ। लास्ट कुन कुरा हामीले 2026मा रोक्नु हुँदैन रहेछ भन्दाखेरि सङ्गति गर्ने कुरा। सबैले भन्नुहोस् न, सङ्गति, फेलोसिप। हालेलुया। भन्नुहोस् न म सँगसँगै, सङ्गति गर्ने कुरा छोड्नु हुँदैन, फेलोसिपलाई रोक्नु हुँदैन। आमेन। 2025मा भन्दा 2026मा तपाईँको सङ्गतिको जीवन अझै बढेको हुनुपर्छ। हालेलुया। यहाँ लेखेको छ, हिब्रू 10:25मा यसो लेखेको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। आमेन। सङ्गति भनेको नै के हो? एकसाथ भेला हुन। कतिजनाकोमा चाहिँ सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिनीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहित तुल्याउँ। सङ्गति नआउनेसँग चाहिँ हात जोडेर म भन्छु, सङ्गत नगर्नुहोस्। सङ्गति नआउनेहरूसँग के नगर्नुहोस् अरे? हात जोडेर म भन्छु, तपाईँलाई त्यही सङ्गतिमा नआउनेसँग जब तपाईँले सङ्गत गर्नुहुन्छ नि, तपाईँलाई त्यही कुरोले प्रभाव पार्छ। सङ्गतिमा नआउने मानिसहरूसँग सङ्गत नगर्नुहोस् भनेको मतलब यो होइन, त्यसो भए अब नबोल्नु पनि होइन। एउटा चाहिँ छ, एउटा नर्मल बोलीचाली आउजाउ। मैले चाहिँ भनेको चाहिँ सङ्गत भनेको सङ्गत, बुझ्नुभयो? कम्पनी। किनभने सङ्गत भनेको चाहिँ एभ्रिडे सँगै बस्नु, बातचित गर्नु, खानु। अनि जब तपाईँ सङ्गति नआउने मान्छेसँग सङ्गत गर्नुहुन्छ, तपाईँलाई त्यसको प्रभाव पर्छ नै पर्छ। त्यसले गर्दाखेरि सङ्गति आउने मान्छेहरूसँग चाहिँ सङ्गत गर्नुहोस्। आमेन। तपाईँ यस्तो साथीसँग सङ्गत नगर्नुहोस् जुन साथीसँग सङ्गत गर्दै गर्दा तपाईँ प्रभुदेखि टाढो हुनुहुन्छ। तपाईँ यस्तो व्यक्तिसँग तपाईँले सङ्गत गर्नुहोस् जुन व्यक्तिसँग सङ्गत गर्दा गर्दा कति बेला तपाईँ प्रभुको नजिक आइसक्यो तपाईँलाई पनि थाहै नहुने। हालेलुया, हालेलुया। यस्तो व्यक्तिसँग सङ्गत गर्नुहोस् जुन व्यक्तिको सङ्गतले तपाईँ प्रभुको नजिक आउनुहुन्छ। प्रभुको टाढा जाने व्यक्तिसँगको सङ्गत तपाईँले नगर्नुहोला है। र यो छवटा कुरा तपाईँले याद गर्नुहोस्।